हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैजनालाई मेरो आजको अर्को एउटा भिडियोमा। यो चाहिँ हो मिनी भ्लग। र अनि मैले चाहिँ बिहान आज डाइरेक्ट टिफिनबाट देखाइरहेको छु तपाईहरुलाई। र छोटो छ भिडियो पनि, बोर नभइकन हेर्नुहोला। र यो टिफिन हो, टिफिन चाहिँ अब रोटी घिउ लगाएर उनीहरूलाई बनाइदिएको छ। अनि यता छ पनिरको सब्जी र यता हस्बेन्डलाई पनि भात दिँदैछु। बिहान यति हतार हुन्छ त सधैँ तपाईहरुलाई मैले भनेकै हुँ। र अनि उहाँलाई पनि भात दिँदै यता केटाकेटीको पनि भात खाने बेला भइसक्यो। अनि हतार हतार टिफिन प्याकिङ गर्दैछु बिहानको। अब धमाधम त यस्तै त हो। अनि भिडियो गर्न लाग्यो भने ढिलो हुन्छ र अनि भिडियो पनि गराइ हुँदैन, यता पकाइ पनि हुँदैन। अनि हेर्नु न यहाँ छोराका चाहिँ उत्पात, यो भिडियो चलेको देखेर ऊ के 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 गरि नै राखेको छ अगाडिपट्टि आएर, कहिले बन्द गरिदिन्छ कहिले के गरिदिन्छ। अनि ऊ गरिरहेको छ। उनीहरू चाहिँ रेडी भइसकेका छन् दुईजना र हस्बेन्डको पनि खाना खाइराख्नु भएको छ। र अनि अगाडिबाट चाहिँ मैले भिडियो गरिनँ, मन पर्दैन नि त उसलाई भिडियो गरेको, र त्यसैको लागि मैले यता अनि पकाइसकेँ यो। र उहाँले पनि खाइसकेर अनि उ गर्नुभयो र यो टिफिन मेरो रेडी भयो र म टिफिन उनीहरूलाई दिँदैछु। अब म जान्छु यिनीहरूलाई खाना खुवाउनलाई। र छोरी त आफै खान्छ, ऊ पनि आफै खान्छ अरू बेला। आज चाहिँ स्कुल जाने बेलामा चाहिँ अब खुवाउनुपर्छ। फेरि सबै कपडा आउँदै लगाएर लफडा त आफैलाई लगाउँछ नि त फेरि, त्यसैको लागि। र अनि उसलाई खुवाउँदैछु म हतार हतार भात। अनि ऊ पनि खान्छ, भात चाहिँ खान्छ अब राम्ररी नै खुवाउँदाखेरि। र अनि हेर्नु न उत्पात चाहिँ एकछिन बस्नु छैन, के के गरिरहेको छ। क्यामेरा अन गऱ्यो भने उनीहरूको उत्पातै सुरु हुन्छ एकदम। अनि म त्यति गरेर उनीहरूलाई बास अगाडिपट्टि टमटम आउँछ उनीहरूको र दोकानमा गएर बस्छन् बाटामा। र अनि त्यही दोकान हाम्रै दोकानमा गएर बस्छन्, टमटमले त्यहीँबाट उठाएर लान्छ। र अनि म चाहिँ अब यता थालेँ अब यी मोलमाल गर्नलाई, सबै खाएर छोडेका उ गरेका अब यो मोलमाल गरेर समेट्नु पऱ्यो नि त होइन। अनि यहाँ काम पनि अब बल्ल अलिकति उ हुन्छ। र अनि यहाँ पछाडि अनि म चाहिँ जान्छु अब दोकान। आज मेरो दोकान चाहिँ खोलेकै थिएन। र अनि सोमबार बिहान एकदम अब कस्टमरले पनि भिड लगाउनुहुन्छ। अनि म चाहिँ यता घरको काम पनि गर्न भ्याउँदिनँ, 8 बजीसम्म त म निस्किनै भ्याउँदिनँ। र त्यसैको लागि दोकान चाहिँ मैले खोलेकी थिइनँ अब। र गएर पटापटी हस्बेन्डले सबै तालासाला खोलखाल गरिदिनु भएको थियो, खालि मेरो साटर मात्रै उठाउनु थियो। एकपट्टिको चाहिँ खोलेको थियो गल्ला मलपट्टिको पूजाको चाहिँ, र खोलेको थिएन। यता हेर्नु न आज मन्दिरमा पनि पुरा एकदम मान्छेहरू डनाडन हुनुहुन्छ, भित्रपट्टि पूजा गरिराख्नु भएको, राम्रो लाग्छ। हामी चाहिँ अब बिहानै गएर आयौँ। अनि अहिले अब अरू आउँदाखेरि यसो रमिता हेर्न पनि राम्रो लाग्छ नि त। उहाँ बडेमा आउँदै हुनुहुन्छ, बडेमाको चाहिँ मैले भिडियो गरेर मलाई भनेर मलाई गाली गर्दै जाँदै हुनुहुन्छ, नगर भन्दै हुनुहुन्छ। म चाहिँ गरी गरी आएकी छु अब। अनि म चाहिँ भरे हेर्नु नि तपाईँ आफैलाई भनेर बडेमाको भिडियो गर्दैछु। अनि यसरी नै आउने जाने मान्छेहरूको यहाँ चाहिँ अब भिड लागिराखेको छ। आज सोमबार, साउनको सोमबार, राम्रो लाग्छ, हेरेर पनि राम्रो लाग्छ। र अनि यता पनि अरू पनि आउँदै हुनुहुन्छ। यता अनि पल्ला घरका दिदी बहिनी सबैजना, देउरानी जेठानी सबै भएर आउनुभयो। र अनि कोही निस्किने कोही पस्ने देखेर पनि एकदम रमाइलो लाग्छ नि त होइन आजको दिन। र अनि म चाहिँ फटाफटी घर आएर अनि लागेँ यता घर झाडु गर्छु। र अनि यता फेरि अनि दोकानमा फेरि कस्टमर आउँदै जाँदै त्यस्तै त हो, दोकान गयो आयो गयो आयो, अनि त्यस्तै हुन्छ आज चाहिँ बिहान बेला अब। अनि त्यसैको लागि मैले अलिक ढिलो ढिलो खोलेँ दोकान पनि। त्यहाँपछि केटाकेटीलाई पठाएपछि त अब आफ्नो काम एकलौटी हुन्छ नि त। र अनि अल्झिए पनि अब ढिलो छिटो त्यस्तै हुन्छ अब, त्यही भएर गर्नै पर्छ।